यो सिडी गन्दै जाउँ है, नहल्लाउनु फेरि राम्रो। बिस्तारै
तिमी जाऊ नजाऊ।
म यो गर्छु नि त। ल ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40। थकाइ लाग्यो? छिटो आउन। हामी 40 सिडी चढ्यो है यता।
तल पनि छ क्या, यहाँको मात्र गनेर हुँदैन, यहाँको मात्र गनेर हुँदैन नि।
41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 9 60 61 62 63 64 65 67 68 69 70 1 72 73 74 75 76 77 78 89 80। कस्तो थकाइ लाग्यो? 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 23 123। यहाँको चाहिँ सिडीहरू 121 छ। हाम्रो चाहिँ ठुलो गढी होइन हो साथी, थकाइ लागेर बेहोस परेछन् यार केटा। हाम्रो चाहिँ ठुलो गढी, हामी बिस्तारै बिस्तारै गर्दा चाहिँ ठुलो गढीको सिडी चढ्न चाहिँ ट्याक्क 2 मिनट नै लागेछ। यो चाहिँ हाम्रा पुर्खाहरूले आफ्ना दुश्मनहरूलाई परास्त गरेर आफ्नो यो हाम्रो यो सिमानाको सुरक्षा गर्दा गर्दै यस्तो पनि बनायो सिन्धुली गढी। यो चाहिँ हाम्रो पानी हो होइन, पानी ट्याङ्की। यो चाहिँ हाम्रो त्यो त्यतिखेरको यो त्यो त भत्केर यो पछि बनायो होइन नयाँ, पुरानो त भत्क्यो नि त। यो चाहिँ हाम्रा पुर्खाहरूले आफ्ना दुश्मनसँग लड्दा आफ्नो दुश्मनसँगको लडाइँको क्रममा यो चाहिँ पानीको इनार पनि बनाएको थियो। अहिले चाहिँ पुरानो भत्किसकेर नयाँ परिमार्जित गरेको रहेछ। यता हाम्रो देशको झन्डा फरफर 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 फरफराउँदैछ। आहा, स्वच्छ हावा, सुन्दर ठाउँ। वाउ। एकचोटि यता छेउबाट सरक्कै घुमाउँछु है साथीहरू। यो चाहिँ गढी है, सिन्धुली गढी यत्रो छ है। मेरो साथी थकाइ लागेर बिचरालाई मैले पनि दुःखै दिएँ। कहाँ जाउँ जाउँ पो भनिरहेको त यार, यति छिटै। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत यो बढ्दो यो शान हाम्रो। यो चाहिँ हाम्रा वीर पुर्खाले बनाएका ऐतिहासिक सम्पदाहरू छन्। हामीले यिनीहरूको संरक्षण गर्न अति नै जरुरी छ, जरुरी ठानिन्छ है। यो चाहिँ हाम्रो बन्दुकको नाल छिराउनलाई बनाएको प्वाल हो यो। यो चाहिँ यस्तो प्वालहरू बनाएको छन् है।
कतिवटा प्वाल बनाएका छन्। म चाहिँ यसो गिन्ती गर्छु है, 1 2 1 2 1 2, दुईवटा भयो है, 2। ए यता साइड सायद छैन के हो, हाम्रो उतातिरबाट लडेर रहेछन्, उता पछाडि साइडबाट। 1 2 टूवटा त्यतातिर भयो, म यतातिर गन्दै गर्छु है साथीहरू। 2। ठुलो गढीको पुरातात्विक पर्खालको ढुङ्गालाई नचलाई नदिनुहोला, साथै प्लास्टिक जाने फोहोर मैला जथाभावी नफालिदिनु होला। यो चाहिँ हाम्रो केही सूचना छ। हामीले दुईवटा मैले चाहिँ गोली हान्ने प्वाल चाहिँ मैले दुईवटा भेटाएँ है। म यस्तो खोल्दै गर्छु, दुईवटा छन्। अनि 2 यता छ एउटा, 3 3 एउटा चाहिँ यता छ, एउटा चाहिँ यता छ, 4 है देखियो होला, 4 यता छ एउटा, 5 एउटा यता छ, 6 7 7 8
मेरो माल
9
बाहिर।
10। 10वटा चाहिँ हामीले यो चाहिँ हात हतियार युज गर्ने प्वाल चाहिँ 10वटा भेटाएका छौँ। 10वटा नै रहेछ यतातिर ट्याक्कै। यो चाहिँ हाम्रो ठुलो गढी है। यता सबैजना घुम्न आउनुभयो, अहिले धेरै जति हुनुहुन्थ्यो, तलतिर जानुभयो। यसो फोटोसोटो हानौँ न यता नि।
यो त काफी।
मैले चाहिँ 10वटा प्वाल भेटाएँ यतातिर, 10वटा रहेछ है। मलाई अरूभन्दा नि हाम्रो यो राष्ट्रिय झन्डा फरफर फरफर फरफराइरहेको छ, एकदम देख्न सक्नुहुन्छ है। म एकचोटि जुम गरेर देखाउँछु। वाउ नाइस। यो चाहिँ हाम्रो हेर्नुहोस्, अब यति हाम्रा पुर्खाहरूले यसरी रचेको इतिहासलाई अब यस्ता चोर नेताहरूले कसरी बेचेर खाँदैछन्, चोर नेताहरूले अब कसरी बेच्दैछन् है। कालापानी, लिपुलेख, लिम्पियाधुरामा पनि यसरी नै हामी नेपालीले तातो रगतका साथ हामीले उठ्नुपर्छ, जोगाउनुपर्छ आफ्नो मातृभूमिलाई होइन, संरक्षण गर्नुपर्छ। जसरी नै हाम्रा वीर पुस्ताहरूले जसरी हाम्रो यो देशलाई जोगाए, त्यसरी नै हामीहरूले पनि जोगाउनुपर्छ। अभियसली यसको हामीले संरक्षण गर्नु अति जरुरी छ होइन। संरक्षण अब यता नेपाल आर्मीले गरिराख्नु भएको रहेछ। नेपाल आर्मीहरूलाई पनि एकदम स्यालुट छ, हृदयदेखि नै धन्यवाद छ। जस आफ्नो सीमा सुरक्षामा यसरी नै खटिराख्नु होला, सधैँ सधैँ नेपाली जनताहरूको साथमा हुनुहोला, सधैँ आफ्नो यो मातृभूमिको सुरक्षा गर्नुहोला। अभियसली अब हामी चाहिँ फोटो खिच्छु, दुई चारवटा फोटो खिच्छु। उता साथीलाई अब बोर लाएर के गर्छन् अब। यता हेर ल यार एकचोटि सरक्क, उहाँले चाहिँ मलाई बबाल घुमाइराख्नु भयो है अहिले सिन्धुलीको। सरर सरक्कै देखाउने हो कि उहाँलाई। एकचोटि मलाई नि हेर्नु सु। अनि उहाँले मेरो फोटो खिच्दै हुनुहुन्छ है, उहाँको नि भिडियो हुँदैछ यताबाट ट्वाक्कै। ल अहिले चाहिँ म भिडियो चाहिँ बन्द गर्छु साथीहरू। एकचोटि सर उता बिचमा गएर देखाउँछु है म साथीहरू।
यहाँ आऊ त, यहाँ आउन, यहाँ आउन, यहाँबाट त्यहाँबाट यहाँ पुरा।
एकचोटि एकैछिन म एक
होइन क्या, अनि उता जाने।
रोक है एकछिन। म चाहिँ साथीहरू यो पर्खालमाको बिचैमा चढेर देखाउँछु है तपाईँहरूलाई सबै यताको यो झन्डादेखि यस्तो घुमाउँछु है।
सो छ है, देख्नुभयो यत्रो छ एरिया। यही एरियामा हाम्रा वीर पुर्खाहरूले लडेर हाम्रो सीमा सुरक्षालाई यसरी जोगाएका छन्। यो चाहिँ पानीको यो चाहिँ अब नयाँ निर्माण भएको रहेछ, ठिकै छ, जे होस् राम्रो छ, रमाइलो छ है। ल धन्यवाद।